नाम टिका कुमारी थापा र मैले समाजसेवा 2027 सालबाट गर्दै आएको हो र धेरै महिला सङ्घहरू गठन गर्ने, दुःख परेको महिलाहरूलाई सहारा दिने, एक ठाउँमा भेला गराउने गरेर गर्दै गर्दै आएँ। त्यसपछि बिहा भयो। बिहा भएपछि पछि फेरि आएर गाउँपालिका वार्ड नम्बर 2 थियो हाम्रो अमुवा, अहिले आएर सियारी गाउँपालिका भयो। अनि त्यति बेला आमा समूह गठन गरेँ, अध्यक्ष बनेर एउटा भवन तयार पारेँ। 5-5 रुपियाँ महिनाको उठाइन्थ्यो दिदीबहिनीहरूले। त्यसपछि फेरि सियारी गाउँपालिकामा एउटा नारी बचत महिला सङ्घ भनेर खोलियो, त्यसमा पनि काम गरेँ। सबै महिलाहरूको दुःख पीडा सबै यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, तिमीहरू अघि बढ्नुपर्छ भनेर सिकाउँदै सिकाउँदै आएँ। तर म पछि मलाई पद चाहिएन। आज म यत्रो वर्ष मैले राजनीति अब समाजसेवामा काम गर्दाखेरि मलाई कसैको पनि मूल्याङ्कन थिएन र आज सियारी पालिकाले 111 वर्षको नारी दिवसको उपलक्ष्यमा बोलाएर सम्मान पाउँदाखेरि म हृदयदेखि धेरै धेरै नै खुसी भएकी छु र गरेको फल त एकचोटि न एकचोटि पाइने रहेछ, पछि हट्न हुने रहन्छ भनेर अरू दिदीबहिनीलाई पनि मैले अब पनि सम्झाउने छु।
धन्यवाद छ। मेरो नाम विष्णुमाया जयसवाल सुवेदी, सियारी गाउँपालिका वडा नम्बर 4 साबिकको दयानगर गाविसमा म मेरो घर हो। म चाहिँ यस्तो यो सामाजिक क्षेत्रमा आजभन्दा 25-26 वर्ष पहिलादेखि नै आफ्नो यो आमा समूहहरू सङ्कलन गर्दै आउँदा समूहमा अध्यक्ष बस्दै आउने, समूह साथीहरूलाई यस्तो कार्यक्रमहरू, रमाइलो कार्यक्रमहरू गराउने, केही यस्तो भवन निर्माणहरूमा, केही टोलहरूको सदस्यहरूमा, यस्तामा सामाजिक क्षेत्रहरूमा आफू कार्यकर्ता हुँदै आउँदाखेरि आज म 10 वर्षदेखि शान्तिदीप महिला विकास सहकारी संस्थाको म अध्यक्ष कार्यकालमा छु। अझै पनि मेरै कार्यकालमा संस्था चलेको छ। हामी चाहिँ यो संस्थामा हामी 700-800 को बिचमा हामी सेयर सदस्यहरूलाई लिएर हामी सञ्चालक समितिहरू भएर बसेका छौँ। अझै पनि विभिन्न क्षेत्रहरूमा पनि सामाजिक कामहरू गर्नलाई यताउता हामी भइराखेकै हुन्छौँ। दिदीबहिनीहरूलाई सङ्कलन गरिन्छ र हामीलाई आज यो 111औँ नारी दिवसको दिनमा हामीलाई यो सियारी गाउँपालिकाले यो महिला दिदीबहिनीहरूको कार्यक्रम राखेर यस्तो सम्मानित कार्यक्रम गर्दाखेरि एकल महिला कार्यलाई सम्मानित र फेरि भएन भनेर महिला उद्यमी जसको नाममा केही पनि सम्पत्तिहरू छैन तिनीहरूलाई पनि सम्मानित गर्नु हुँदै र फेरि हामी आएर यो आफ्नो सामाजिक क्षेत्रमा धेरै दिनदेखि समाज क्षेत्रमा सेवा गर्दै आएकालाई पनि सम्मानित हामीले पाउँदाखेरि आज कता कता मलाई वास्तवमा समाज क्षेत्रमा आफूले केही सहयोगहरू कार्य गरेको छ भनेदेखि आफूलाई कुनै दिनमा धनले भएन भने पनि मन र तनले त केही सम्मान पाइँदो रहेछ भन्ने मलाई धेरै गर्व लागेको छ। म आफ्नो हृदयदेखि म यो आजदेखि सम्म 25-26 वर्षसम्म गरेको यो दुःख कष्ट, कतिको गाली पनि सहियो होला, कतिका भनाइ पनि खाइयो होला, ठुली हुन्छ यस्तो हुन्छ भन्ने पनि कुराहरू पनि कति सहियो होला। त्यस्ता सहँदै गर्दै आउँदाखेरि आज म यो सियारी गाउँपालिकाबाट एउटा सम्मानित हुन पाउँदाखेरि मलाई धेरै धेरै खुसी लागेको छ। यो सियारी गाउँपालिका परिवारलाई हाम्रो यो आजको अध्यक्ष उपमेयर, गाउँपालिका उपमेयर हाम्रो अमृता गुरुङ दिज्यूलाई धेरै धेरै धन्यवाद दिँदै।
मेरो नाम सरस्वती अर्याल, सियारी 5 अहिले। अनि म चाहिँ नि यो 57 सालदेखि आमा समूहमा लागेको हो। पहिल्यैदेखि 5 रुपियाँ उठाउने भनेर दिदीबहिनीहरूलाई जगाएर उठाएर कहिले घर घरमा हिँडेर कहिले चाहिँ आफ्नो ठाउँमा मासिकी उठाउने त्यस्तो गरेर हामीले एउटा महिला जागरुक आमा समूह भन्ने खडा गऱ्यौँ 57 सालमा। अनि त्यसपछि हामीले पहिला एउटा भवन बनायौँ यो बनगुसडीमा। त्यसपछि फेरि अनि म यो 62 सालमा शान्तिदीप महिला बचत तथा ऋण सहकारी संस्थामा पनि लागेँ। त्यसमा कार्य समितिको काम गरेँ मैले त्यसमा। अनि अलि वर्ष कार्य समितिको काम गरेँ। त्यसपछि फेरि उपाध्यक्षमा म पद लिएँ। त्यसपछि अहिले म उपाध्यक्षकै पदमा रहिराखेको छु। यता महिला जागरुक आमा समूहको सचिवमा काम गरिराखेको छु 57 सालदेखि। अनि आफ्ना टोल टोलका दिदीबहिनीहरूलाई कसरी हुन्छ समाजसेवा गरेर अगाडि ल्याउने, कुनै चित्त नबुझ्दा कामहरूलाई चित्त बुझाउने गरेर हामीले त्यहाँ चित्त बुझाउने गरेर एकदमै अगाडि ल्याएका छौँ। अशिक्षित हुनुहुन्थ्यो पहिला दिदीबहिनीहरू, अहिले एकदम धेरै शिक्षित हुनुहुन्छ र एकदम यो शान्तिदीप महिला बचत तथा ऋण सहकारी संस्थाले पनि हामीलाई एकदम अगाडि बढाएको छ। पहिला दिदीबहिनीहरू बोल्न पनि सक्नुहुन्थेन, अहिले चाहिँ यो शान्तिदीपले धेरै अगाडि बढायो। त्यसो हुन त संस्थाहरू च्या उम्रे चाहिँ उम्रेका छन्, तर यो महिलाको संस्थाले महिलाहरूलाई एकदमै अगाडि बढाएको छ र हामीले पनि यो समूहलाई, शान्तिदीप संस्थालाई त्यत्तिकै माया गरेका छौँ र त्यत्तिकै ध्यान दिएर जहाँबाट भए पनि हामी मिटिङ हुन्छ, कार्यक्रम हुन्छ, कुनै तालिम हुन्छ, त्यस्तामा हामी एकदमै आएर आबद्ध भएर त्यो कार्यक्रमको एकदम सदुपयोग गरेर अचार तालिम, अनेकौँ अन्य तालिमहरू लिएर हामीले दिदीबहिनीहरूलाई एकदम अगाडि बढाएका छौँ। र त्यसैले यो समाजसेवा समूह संस्थामा समाजसेवा गरेको हुनाले र सबैको मन जित्नाले हामीलाई आज यो सियारी गाउँपालिकाले एउटा एकल महिलालाई सम्मान गर्यो, एउटा उद्यमी भनेर सम्मान गर्यो। एकदमै खुसी लागेको छ मनभित्रबाटै र अझ भएन भनेर हामी समाजसेवीले पनि आज सियारी गाउँपालिकाले सम्मान गर्नुभएको छ। एकदम धेरै धेरै धन्यवाद दिन्छु म आफ्नो व्यक्तिगत तर्फदेखि सियारी गाउँपालिकालाई, अनि महिला जागरुक आमा समूहको तर्फदेखि र अनि श्री शान्तिदीप बचत तथा ऋण सहकारी संस्थाको तर्फदेखि पनि म यस सियारी गाउँपालिकालाई, यहाँका पदाधिकारीज्यूहरूलाई एकदम धेरै आत्मादेखि नै म धन्यवाद टकाउन चाहन्छु।
त्यसै गरी वडा नम्बर 5बाट हुनुहुन्छ कविता पल्थी। कविता।
मेरो नाम गोमा दाहाल, सियारी 4 ओर्लोवा मेरो घर। र आज मैले यस उद्यमी महिलामा पुरस्कृत पारेको छु। यस सियारी गाउँपालिकाले उद्यमी महिलाहरूलाई धेरै छानबिन गरेर प्रत्येक टोला वार्डदेखि एकजना राख्नुभएको थियो र मैले यस उद्यमदेखि धेरै खुसी छु। म यस काममा यही दुई पोखरी देखि मैले दुई छोरा पालेर अगाडि बढेको छु, प्रगति गरेको छु र एउटा छोरा इन्जिनियर र एउटा छोरा अमेरिका गयो र म एकल महिला हो। एकल भए पनि धेरै महिलाहरू पनि एकल हुनुभएछ, उहाँले पनि अगाडि बढ्नुपर्छ, प्रगति गर्नुपर्छ र आफ्नो घरको काम छोडेर पनि समाजमा हिँड्नुपर्छ, घरको कामलाई पनि अगाडि सार्नुपर्छ भन्दै यस सियारी गाउँपालिकालाई फेरि पनि मैले हृदयदेखि नमन गर्दै यस्ता कामहरू राख्दै गर्नुहोला। यस्तो समाजमा राम्रो कामहरू हुन्छ र महिलाहरू पनि अगाडि बढ्नुहुन्छ भन्दै।
मेरो नाम देवकी खरेल, सियारी गाउँपालिका वार्ड नम्बर 5 को म महिला सदस्य र कार्यपालिका सदस्य। आज म अत्यन्तै खुसी छु, किन भन्दा हामी महिलाहरूको 111औँ महिला दिवस अत्यन्तै भव्यका रूपमा हामी मनाउन सफल भएका छौँ र मलाई एकदमै गर्व पनि लागेको छ। किन भन्दा मेरो यो जनप्रतिनिधि हुँदै मलाई एउटा एकदम सपना सोच थियो, किन भन्दा मैले मेरो घरमा, मेरो माइतीमा मेरो आमालाई भोगेको कुरा मलाई चाहिँ एकदमै गर्न इच्छा थियो। त्यो इच्छा भनेको चाहिँ रातो कपडा र रातो टिकाले सम्मान गर्न मलाई साह्रै इच्छा लागेको थियो। त्यो आज मेरो सपना, त्यो इच्छा पुरा भएको छ र मैले आज मेरो आमा धेरै टाढा भएको भएर मैले यो कार्यक्रममा समावेश गर्न सकिनँ। मलाई अत्यन्तै त्यसमा कता कता मन छोएको पनि छ र आगामी दिनहरूमा पनि मैले अघि भर्खरै उपाध्यक्षज्यूसँग मैले सल्लाह गरेको छु, दिदी एक दिन हामी बसेर, किन भन्दा आज एकल महिलाहरू अति नै हामीसित भावुक भएर अँगालोमा बाँधिएर रुनुभयो। उहाँहरूलाई एकजुट गराएर पहिला उहाँहरूको हामी मनसाय बुझ्नेछौँ।
उहाँहरूलाई के भइदिए हुन्थ्यो जस्तो लाग्छ। कति त आमाहरू गर्न नसक्ने हुनुहुन्छ, कति महिला दिदीबहिनीहरू 19 वर्षको उमेरमा, 18 वर्षको उमेरमा हामी विधवा भयौँ, एकल भयौँ र त्यति बेला भएका समाजमा भएका ती दुनियाँ ती विभिन्न किसिमका महिलाहरूलाई एउटा चाहिँ लगाइने लान्छनादेखिबाट लिएर हामी धेरै समस्याबाट बुल्झिएका छौँ म्याडम, हामी भन्न सकेका छैनौँ भन्ने कुरा पनि कति दिदीबहिनीले राख्नुभयो। यसको लागि हामी सडक नाटक गरेर हुन्छ कि कुनै महिला दिदीबहिनीहरूलाई कार्यक्रम गरेर हुन्छ कि हामी अवश्य पनि यो सल्लाह गर्नेछौँ र सकेसम्म हामी एकल महिलाहरूलाई उहाँहरूको क्षमताले के गर्न सक्छ, उद्यमी बन्न सक्छ कि उहाँहरूले कुनै व्यवसाय चलाउन सक्नुहुन्छ कि अथवा उहाँहरूलाई कुनै किसिमको हामीले उहाँहरूको योग्यता अनुसारको रोजगार दिन सक्छौँ कि भनेर हामी यो विषयमा एकदमै गहन छलफल गर्नेछ। हाम्रो यो सियारी गाउँपालिका कार्यपालिकाको सम्पूर्ण हामी महिला दिदीबहिनीहरू बसेर एकदम छलफल गर्नेछौँ र आगामी दिनमा उहाँहरूको एकदमै मैले मबाट गर्न सक्ने सपोर्ट म मेरो व्यक्तिगत तर्फदेखि पनि र म यो गाउँपालिकामा रहन्जेलसम्म, म आफू यो धरतीमा रहन्जेलसम्म मैले यो बाधा गर्दछु कि म महिला दिदीबहिनी जति पनि एकल हुनुहुन्छ मबाट गर्न पनि सहयोग अवश्य पनि गर्नेछु भन्न चाहन्छु। मेरो सन्देश के छ भने सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण आमा, दिदी, बहिनी, भाउजू, बुहारी जति पनि हामी महिलाहरू छौँ उहाँहरूलाई मैले यो 111औँ महिला दिवसको धेरै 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 हृदयदेखि नै शुभकामना व्यक्त गर्दै कोही पनि महिला दिदीबहिनी पिल्सिएर घरैभित्र मात्रै सीमित नभइदिनु होला। जति पनि तपाईँहरूका समस्या छन् अब अधिकार मागेर होइन खोसेर लिनुपर्छ। त्यसैले सबैजना बाहिर निस्किदिनु होला, हजुरहरूलाई भएका पीडाहरू प्रस्टाइदिनु होला, हामीलाई चाहिँ सुन्ने मौका दिनुहोला भन्न चाहन्छु।